जिम्मेवारी नलिने तपाईँले के उदाहरण दिनुभएको? यहाँ त थोरै मरे मान्छे, त्यहाँ धेरै मरे, यहाँ के धेरै मारिनु पर्थ्यो? घोर आपत्ति छ तपाईँको वक्तव्य द्वन्द्वपीडित समूहलाई घोर आपत्ति प्रकट गर्छ। भानामती भएको विषयमा चाहिँ वक्तव्य दिएको प्रधानमन्त्रीले दिएको वक्तव्य यही हो।
होइन, हामी यस्तो छ,
घोर आपत्ति।
हामीले आफ्ना कुराहरू क्रमिक रूपमा राखौँ र
वक्तव्य सुन्नु
एकछिन साथीहरू, मैले पनि सुनेको छु। शङ्करजी, ल
उहाँको वक्तव्य सुन्न सक्छ कुनै पीडितले?
कार्यक्रमको उद्देश्य के राखेका छौँ भने।
अब आउँछ यहाँ प्रश्न, यति माध्यम 17,000 भन्नुहुन्छ, मलाई बाबुराम भन्ने बित्तिकै सोसियल मिडिया देख्नु 17,000 भनेर लेख्नुहुन्छ साथीहरू। हजार के लाखमा मान्छे मरे, करोडौँ मान्छे मरेका छन्। अहिले देखिरहनु भएको छ के भइरहेछ, आज एक दिनमा चाहिँ गाजामा जे भइरहेको छ 21औं शताब्दीमा त्यो सुन्ने देख्ने लायक घटना हो। हस्पिटलमा बमबारी भएको छ, बालबच्चाहरूको त्यो वृद्ध वृद्धाहरूको मान्छेहरू मारिएका छन्, त्यस्तो विद्रोह दृश्य देख्नु परिरहेको छ, हामी कोही बोल्न सकिरहेका छैनौँ। संसार यस्तो अवस्थामा छ त। फेरि पनि हामी कहाँ त्यो दुःखद घटना थियो र त्यो हुनु पछाडि जो साथीहरू जो तपाईँहरू यहाँ पीडित हुनुहुन्छ, म आफै होइन, मेरै टाउकोमा 50 लाखको पुरस्कार घोषणा गरिया होइन। त्यो बेलाको 50 लाख त अहिले त कति करोड भयो होला भन्नुहोस् त, होइन? मेरै उसमा टाउकोमा त थियो त, तर मैले त्यसलाई कोट्याएर बस्ने। अब त्यही साथीहरूलाई मैले शेरबहादुरजीले त्यति बेला बुझाएर हिँडेको थिएँ, अहिले उहाँसँग हामी सहकार्य गरेर अहिले मैले प्रस्तुत गर्न मिल्छ। त्यसैले हामी यसमा व्यवहारिक बनौँ। मैले भन्न के खोजिरहेको हो भने त्रिपक्षीय जुन राजनीतिक सङ्घर्ष थियो त्यसमा दुई पक्ष मिलेर एक पक्ष जो निरङ्कुशै थियो त्यसले त्यहाँबाट विदा गर्नै पर्थ्यो, त्यो व्यवहारमा टाउको उठाउनु खोज्थ्यो, त्यसलाई टाउको उठाउनु दिनु हुँदैन। हामीले अन्त्य गरिसकेपछि अब हाम्रो नै साझा स्वामित्व हो, यो प्रणाली ल्याउनुमा हामी दुवै पक्ष साझा स्वामित्व हो। त्यसैले यसको पुरा गर्ने हाम्रो दुवै पक्षको बराबर दायित्व हुन्छ। अब 17,000मा कहाँ हाम्रो प्रधानमन्त्रीजीले मलाई लागेको त्यही बोलिदिनुहुन्छ, म यति हजारको जिम्मा लिन्छु त त्यति हजार त्यसो गर्न त मिल्दैन। तर तपाईँहरूले निकालेको रिपोर्ट अनुसार पनि त बढी त त्यहाँ चाहिँ के हत्या हिजो दुई थरी सेना थिए त, एउटा चाहिँ परम्परा राज्यको सेना थियो, त्यति बेला शाही नेपाली सेना भनिन्थ्यो, अर्को चाहिँ क्रान्तिकारीहरूको नेतृत्वमा रहेको जनमुक्ति सेना भन्ने थियो। बढी त तिनीहरूको बिचको द्वन्द्वको क्रममा मारिया हो नि त। त्यसैले तपाईँको प्रतिवेदनले भन्छ शाही सेनाको तर्फबाट करिब 80% र जनमुक्ति सेनाको तर्फबाट करिब 20% भन्छ। सायद तपाईँहरूकै रिपोर्ट मैले कतै पढेको छु। त्यसले यसमा नजाउँ, त्यो भएको भन्ने नगरौँ। मैले भन्नु खोजेको हामी दुवै पक्षको चाहिँ बराबर दायित्व लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा भनाइ।